नमस्कार। हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ आउनुभएका सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज हामी चलचित्र छिरिङको ग्रान्ड प्रिमियरमा छौँ। एउटा यस्तो राम्रो चलचित्र, बहुपति प्रथाको कथामा चलचित्र, जुन चलचित्रलाई हाम्रा अत्यन्तै प्रिय नायक गायक यश कुमारले निर्देशन गर्नुभएको छ। उहाँको यो पहिलो निर्देशकीय चलचित्र हो र जुन चलचित्रमा हाम्रा अर्का प्रिय गायक तथा नायक निमा रुम्बाले अभिनय गर्नुभएको छ र सोलो हिरोइनको रूपमा कामना भुजेल हुनुहुन्छ। उहाँको यो डेब्यू चलचित्र हो र यो चलचित्रलाई एलबी दर्नाल, सुनिल माथिमा प्रधान र नवीन बुढाथोकीले निर्माण गर्नुभएको हो, जसमा कथा हाम्रो अत्यन्तै प्यारो निर्देशक सबीर श्रेष्ठ र यश कुमार स्वयंको कथा रहेको छ। भोलि यानि कि असोज 12 गतेबाट यो चलचित्र देशभरिका सम्पूर्ण हलहरूमा प्रदर्शनमा आउनेछ र म यहाँहरू सबैजनालाई यही भन्न चाहन्छु, जसले आज यो चलचित्र हेर्नुहुनेछ भोलि गएर सबैजना भनिदिनु होला छिरिङ चलचित्र अत्यन्तै राम्रो बनेको छ। हामी एकछिनपछि यो सो हेर्छौँ, तपाईहरुलाई थाहा हुनेछ यो चलचित्र कस्तो बनेको छ भनेर। अनि सबैजना आफ्नो नजिकको इष्टमित्र, साथीभाइ सबैजनालाई यो चलचित्रको बारेमा प्रचार गरिदिनु हुनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ स्टेजमा उपस्थित भइसक्नु भएको छ हाम्रो निर्देशक नायक गायक यश कुमार, त्यसपछि अर्का नायक तथा गायक निमा रुम्बा, हाम्रो हिरोइन कामना भुजेल, त्यसपछि हामीसँग हुनुहुन्छ सुनिल माथिमा प्रधान, नवीन बुढाथोकी। र म यो यहाँ यो चलचित्रमा जो जो यहाँ मेम्बरहरू हुनुहुन्छ उहाँको सम्पूर्णको नाम पढ्न चाहन्छु। हाम्रो चिफ असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ नवराज शर्मा र यो चलचित्रमा सङ्गीत रहेको छ अम्बर गुरुङ, प्रकाश गुरुङ र यश कुमारको। लिरिक्स रहेको छ दिनेश अधिकारी अनि यश कुमार स्वयंको। त्यस्तै पासाङ बाङवाल, राजेन्द्र गुरुङले पनि यसमा शब्द भर्नु भएको छ। सिङ्गर हुनुहुन्छ यश लामा अनि निमा रुम्बा, बिन्दु परियार अनि सुनिता थेगिम। त्यस्तै गरी प्रोडक्सन म्यानेजर हुनुहुन्छ करण सिंह, एक्सन रहेको छ चन्द्र पन्तको, सम्पादन रहेको छ साहिल खान र मिलन श्रेष्ठको, ब्याकग्राउन्ड स्कोर रहेको छ सुजिल कर्मचार्य अनि शैलेन्द्र प्रधान बाबुको, भिएक्स सत्यन राणाको, कलर ग्रेडिङ रिनेसा फागु, 5.1 मिक्सिङ रहेको छ दीप तुलाधर अनि छायाकार हुनुहुन्छ मानकृष्ण महर्जन। र
मैले हाम्रो यस चलचित्रसँग आबद्ध सबै कलाकारहरूलाई स्टेजमा निमन्त्रण गरेँ। नवराजजी, साहिल, ओके नवराजजी, मानकृष्णजी, गायिका तर्फबाट सुनिता थेगम, नवराजजी प्लिज, मिलनजी, प्रज्वलजी आउनुभएको छ, ओके, श्याम दाई, श्याम राई दाई, जिमी गुरुङ, कृपया प्लिज दाई, तपाईँ बिना त हाम्रो यहाँ पुरै कामै अधुरो छ। Thank you दाई। ओके प्लिज जो जति यसमा आबद्ध हुनुहुन्छ प्लिज पाल्नु होला। करण मेन मान्छे कोही कता हरायो करण? ओके, सर्वप्रथम यहाँहरू समक्ष ओके ओम प्रतीक दाई प्लिज, हाम्रो मुभीको झन् मेन क्यारेक्टरहरू छुट्नु हुँदैन प्लिज। हाम्रो प्रोडक्सन म्यानेजर करण, हाम्रो ओम प्रतीक दाई प्लिज पालिदिनु होला। सुनिता थेगिम, सर्वप्रथम इन्टायर टिमको तर्फबाट, छिरिङको टिमको तर्फबाट म हृदयदेखि नै माफी माग्न चाहन्छु यहाँहरू समक्ष। हुन त अब कार्यक्रम गर्ने भनिसकेपछि काहीँ न काहीँ केही न केही त्रुटिहरू भइ नै हाल्छन्, त्यसलाई यहाँहरूले पक्कै पनि सहज तरिकाले लिइदिनुहुन्छ, बुझिदिनुहुन्छ भन्ने मैले बुझेको छु। किनभने एउटा सानो बच्चाको व्रतमान निवारण गर्नलाई त कति गाह्रो हुन्छ। यो त एउटा के भने यस कार्यक्रमको अलिकति असहजता भएको जुन माहौल छ, एकअर्कामा अलिकति अबुझाइ हुन सक्छ, म्यानेजमेन्टको कमजोरी हुन सक्छ। म टिमको तर्फबाट कहीँ कतै केही गल्ती भएको छ भनेदेखि म माफी माग्न चाहन्छु टिमको तर्फबाट। तर पनि मेसेजको भरमा, फोनको भरमा, अलिकति अनुरोधकै भरमा यहाँहरू पालिदिनु भएको छ, आइदिनु भएको छ, आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म दुःख कष्ट गरिदिनु भएको छ। त्यसको लागि इन्टायर टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र स्वागत गर्न चाहन्छु यहाँहरू सबैजनालाई। जे त्यति दुःख पाउनु भएको छ त्यसको लागि चाहिँ फेरि पनि भन्छु म मेरो व्यक्तिगत तर्फबाट पनि र ग्रुपको तर्फबाट माफी माग्न चाहन्छु। र हामी फेरि अहिले सायद भित्र केही सम्बोधनको काम बाँकी छ।
जो जति पनि विभिन्न क्षेत्रसँग सम्बन्धित जति पनि हाम्रो निम्तलाई स्वीकारेर आउनु भएको छ, यहाँहरू सबैजनालाई फेरि पनि म हृदयदेखि स्वागत गर्न चाहन्छु। Thank you. र छिरिङ दाजु केही बोल्न चाहनुहुन्छ दुई शब्द?
हामी भित्रै गएर बोल्नेछौँ।
छिरिङ दाजु अहिले मौन व्रतमा हुनुहुन्छ 15 मिनटको लागि। प्लिज प्लिज।
सो जोरदार ताली एकपटक छिरिङको लागि। हामी भित्र अब मुभी हेर्नेछौँ र त्यहाँ पनि भित्र सानो कार्यक्रम छ। सबैजनालाई आफ्नो टिकट लिएर मुभीतर्फ प्रस्थान गरिदिनुको लागि अनुरोध गरेँ।
र एउटा अर्को अनुरोध यहाँहरूलाई, हामीले जुन पासको व्यवस्था गरेका थियौँ त्यसमा हामीले केही पनि त्यसमा क्याटेगोरी चाहिँ हामीले उ गरेका छैनौँ होइन। कृपया यसमा तल र माथिको ऊ छ, हामीले चाहिँ माथिको लागि चाहिँ हामीले अलिकति विशेष जब यहाँले पनि बुझ्नु भएको छ होइन, मिडिया साथीहरू र विशेष क्षेत्रबाट पाल्नुहुने पाहुनाहरू यहाँहरू सबैजनालाई अलिकति असहज फिल नहोस् भनेर हामीले माथिको व्यवस्था गरेका छौँ, तलको पनि व्यवस्था गरेका छौँ। कृपया यहाँहरू आफैले पनि अलिकति सहज वातावरण सिर्जना गरिदिनु होला, किन यो समयमा हेर्नु न, यता समात्यो उता फुस्किन्छ, उता समात्यो यता फुस्किन्छ, एकदम गाह्रो छ। यो यहाँहरूकै कार्यक्रम हो, यहाँहरूकै चलचित्र हो, कहीँ कतै त्रुटि हुनसक्छ, यसलाई मिलाएर बुझेर प्लिज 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 हामीलाई सपोर्ट गरिदिनु होला। Thank you.
तँलाई टिकट बुक छ होइन? तँलाई टिकट बुक छ होइन?
ल प्रहार कसले गर्ने हो? ल प्रहार कसले गर्ने हो? ल
ओके, निकै राम्रो मुभी बनाउनु भएको रहेछ है।
thank you, thank you, thank you, धन्यवाद, thank you.
सर्वप्रथम तपाईँहरूलाई बधाई छ। Okay, अब सँगै बस्ने चलचित्रकर्मी मात्र होइन, अरू पनि आइरहनु भएको छ। प्रतिक्रियाको कुराकानी गरौँ, कस्तो पाउनु भएको छ?
होइन, अब सबैजनाले ताली बजाएको देख्दा हाँसेर हामीलाई चाहिँ राम्रो फिल्म बनाउनु भएको छ भनेको देख्दाखेरि त झुटो बोल्नु भएन जस्तो लाग्छ मलाई होइन। त्यतिखेर जति दुःख गरिएर काम गरिएको थियो, आज उहाँहरूको मुहारमा त्यो मुस्कान देख्दाखेरि चाहिँ त्यसले आनन्द दिएको छ भनेपछि हामीले राम्रै काम गरेछौँ भन्ने कुरा महसुस गर्न सकिन्छ।
एकजना गायकले फिल्म बनाएको भनेर कतिले दर्शकका नजरले हेर्दाखेरि त्यसरी पनि हेर्छन् होइन, तपाईँ आफूले अभिनयमा चाहिँ कतिको न्याय दियो जस्तो लाग्छ?
यसलाई यसरी बुझ्नुपर्छ, गायक र नायक भनेको यो कलाकारिता भनेको एउटै पैसाको दुईवटा पाटो भए जस्तै हो कि, यसलाई बुझ्नु जरुरी छ कि। गीत सङ्गीत बिना त नेपाली चलचित्र त कहाँ पुरा हुन्छ र, अपुरो हो नि। त्यो भएको कारणले चलचित्रको हिस्ट्री जानु, चलचित्रको सुरुवात नै गायकहरूबाट भएको हो। हामी त बिचमा छिरेका हौँ होइन, तर पनि हामी जुन देशमा हामी सर्भाइभ गरिरहेका छौँ त्यहाँ त्यो देशमा रहँदा आफूले जानेको कुरा, सिकेको कुरालाई बाहिर ल्याउनुपर्छ, अगाडि ल्याउनुपर्छ, दर्शक सामु आइरहनुपर्छ भन्ने कुरा हो। हामीले त जस्ट सानो प्रयास गरेको, पहिलो कुरो त हामी गायक नै हौँ पहिला होइन, त्यो गायकबाट हामी टाढा भएका छैनौँ, तर यो एउटा नयाँ जर्नी बचेको समयमा यो पनि गरौँ भन्ने खालको कुरा हो। मैले चाहिँ त्यसरी लिन्छु।
ओके सर, अलि यता सर मलाई है, मैले यही प्रश्न तपाईँलाई सुरुवातमा गरेँ, मैले गायनकै क्षेत्रबाट आइरहँदाखेरि अब अभिनयमा जम्ने तयारीमा हुनुहुन्छ कि के हो तपाईँहरू?
मेरो होइन, म यो 28 वर्ष भयो गीत गाउन थालेको। अफिसियल्ली 28 वर्ष, अनअफिसियल्ली 30 वर्ष भयो। एक दुई वर्ष प्र्याक्टिस पनि गरेको जोड्यो भने। सो 30 वर्षको यात्रा मलाई निमा रुम्बा भनेर एज अ गायक नै म्युजिकले नै चिनाएको हो। तर यो मुभी चाहिँ मेरो सानैदेखि अझ ठुलो एउटा प्यासन थियो भित्र, कलाकार बन्छु भनेर होइन कि म एकदमै मुभी हेर्ने मान्छे सानैदेखि। सो ठुलो पर्दामा आफूलाई हेर्ने एउटा ठुलो इच्छा थियो। 10 वर्ष अगाडि कागबेनी गरेँ, त्यसपछि बिचमा दुईवटा सानो सानो रोल गरेँ मैले। सो 10 वर्षपछि यो एउटा त्यस्तै मेजर रोल कागबेनी जस्तै गर्नु पाएँ छिरिङमा। सो हेरौँ, यस्तै छिरिङ जस्तै राम्रो चलचित्र भविष्यमा आएर मलाई लाग्छ कि मैले त्यो रोल गर्दा मलाई सुहाउँछ भन्ने लाग्यो भने सायद गर्नु चाहिँ इच्छुक छु। तर सङ्गीत मेरो जीवन नै हो मेरो।
भनेपछि तपाईँको मनले चाह्यो भने अरूको स्टोरीहरू पनि एक्सेप्ट गर्नुहुन्छ, अरू फिल्महरू खेल्नुहुन्छ यदि अफर आयो भने?
हजुर, मलाई लाग्छ कि मैले गर्नु सक्छु जस्तो लाग्यो भने गर्छु होला।
जस्तो अब यसको चाहिँ तपाईँले भनिदिनुहोस् न, उहाँको कामको लागि थोरै तारिफ गरिदिउँ अथवा थोरै मूल्याङ्कन गरौँ।
एकदमै एकदमै। अब मैले 10 वर्ष अगाडि जुन कागबेनीमा पाएको थिएँ होइन, अहिले उहाँमा अझ निखारता, अझ माझिएर आएको मैले पाएको छु। मैले छिरिङसम्म काम गर्दाखेरि हामीले स्टेज सेयर त पहिलादेखि नै गरेर आउँ, स्क्रिन हामी फर्स्ट टाइम सेयर गरिरहेको छौँ होइन, हिरोइन पनि सेयर गरिरहेको छौँ होइन। त्यही भएको कारणले अब अहिले चाहिँ त उहाँमा धेरै नै इम्प्रुभ, धेरै कागबेनीमा त यस्तो खालको एक्सनहरू, यस्तो खालको लभ ड्रामाहरू थिएन होइन, तर यहाँसम्म आइपुग्दाखेरि त कति कुरा दाइले मलाई सिकाउनु भएको छ, मैले फिल गरेको कति कुरा मैले सेयर गरेको छु। उहाँमा अभिनय गर्ने क्षमता मात्रै होइन, मेकिङको पनि नलेज छ, उहाँले हामीलाई चाहिँ एकदम सिकाउनु पनि भएको छ कतिपय ठाउँहरूमा। जस हामीमा चाहिँ सिर्जना गर्ने एक प्रकारको हुन्छ नि जोस जाँगर चाहिँ छ, त्यो कुरा यहाँले फिल गरिदिनु होला।
ओके, जस्तो स्टोरीमा पनि तपाईँ र सबीर श्रेष्ठ हुनुहुन्छ होइन, त्यो स्टोरीको बारेमा किनकि दर्शकलाई भनेको एउटा सस्पेन्स कथा पनि हो भन्ने मलाई लाग्छ है।
सही हो, सही हो, सही हो।
त्यो चाहिँ बसिरहँदाखेरि कसरी कुनै प्रेरित हुनुभयो?
होइन, अब अरू हर कुरा अब हरर मुभीहरू पनि कल्पनै गर्न सकेको कुराहरू हुन्छ होइन, साइन्टिफिक मुभीहरू पनि अब साँच्चीको दुनियाँ यथार्थमा धेरै फरक गरिएको हुन्छ। त्यो चाहिँ हामी अलिक र अलिकति पत्याउन पनि गाह्रो, विश्वास गर्न पनि गाह्रो भन्ने खालको साइन्सलाई अलिकति च्यालेन्ज गरेको विषयलाई लिएर चलचित्रको रूपमा ल्याउन त भन्ने खालको सोच हो। सबीरजीसँग बसेर जसरी हामीले यो विषयमा चाहिँ डिस्कस गऱ्यौँ होइन, मलाई एकदमै मन पऱ्यो यो सब्जेक्टको जुन तरिकाकोहरू भएको कारणले ल यसलाई फिल्म बनाउनै पर्छ भनेर हामीले प्रयास गऱ्यौँ। हाम्रो प्रोड्युसर साथीहरू जस्तो सुनिल दाई, एलबिजी, नवीन भाइ, उहाँहरू सबैजना ल तपाईँहरूको भिजनलाई हामी चलचित्रको रूप दिन हामी तयार छौँ, पछाडि छ, तपाईँहरू अगाडि बढ्नु भनेपछि हामी अगाडि बढायौँ, न्याय गऱ्यौँ जस्तो लाग्छ।
ओके, अब नायिकातिर छिर्छु म है। दुई नायकको बिचमा, दुई गायक नायकमा दुवै भने दुई अब सबै स्टोरी पनि नखोला है, छिरिङको बिचमा हुनुहुन्छ फेरि यहाँ। आजको दिनमा मैले धेरै स्टोरी खोलाउन चाहन्न। प्रतिक्रिया कुराकानी गरौँ पहिला। भर्खर निस्किँदा कस्तो पाउनु भएको छ?
I was really overwhelmed by all the viewers होइन। सबैजना आइदिनु भयो, सबैजनाले कङ्ग्रेचुलेसन्स दिनुभयो होइन, एकदम राम्रो छ भनिदिनु भयो, अझै राम्रो गर्नु भनेर भन्नुभयो, जुन त्यो हौसला दिनुभयो त्यसले चाहिँ I'm so much blessed, I'm so much blessed. हजुरहरू आइदिनु भयो झन् होइन।
सुनमा सुगन्ध थपियो, उनलाई नेपाली अलिकति गाह्रो छ।
हजुर होइन होइन, एकदमै एकदमै आज I'm so much happy.
जस्तो चलचित्र हेरिसके पछाडि अरू निर्देशक निर्माताहरूले भोलिका दिनलाई अफर गर्नका लागि आफूलाई कतिको अफर आउला जस्तो लाग्छ तपाईँको आफ्नो काम आफूले हेर्दाखेरि?
काम भन्दा पनि अब म त वेल एक्सपिरियन्स मान्छे होइन, this my debut होइन। अब जति सक्दो मैले hard work I put on it होइन, मेरो आफ्नो मनदेखि मेरो आफ्नो दिमागदेखि सबैदेखि मैले I put on it होइन। अब let's see, hope for the best.
के हुन्छ
Okay, अब अन्तिम अन्तिम कुराकानी गरौँ। चलचित्रको बारेमा थोरै दर्शकलाई भनिदिनुहोस्, किनकि शुक्रबारबाट आइरहँदाखेरि नाम मात्र हेरेर दर्शक कतिपय आउने दर्शक पनि नेपालमा धेरै नै हुनुहुन्छ, नाम र पोस्टर मात्रै हेरेर पनि कसरी बोलाउनुहुन्छ, कन्टेन्टको हिसाबले बोलाइदिनुहोस्।
हाम्रोमा चाहिँ नाम हेरेर पनि, नाम सुनेर पनि आउने खालको छ र पोस्टर हेरेर पनि आउने खालको छ। मैले यो नितान्त रूपमा एउटा वर्गको चलचित्र होइन, समग्र नेपालीको चलचित्र हो। त्यो कारणले सबैजनाले मन पराउनु हुनेछ, हेर्नुहुनेछ र छिरिङलाई माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु मैले।
हजुर हजुर हजुर, यो नाम छिरिङ छ। हामीले प्रमोसनमा पनि धेरैचोटि हिँड्दा भनेको छु। नामले अलिकति हिमाली भेगलाई मात्रै हिमाली भेगको लागि बनाएको, हिमाली होइन जनजाति एउटा समुदायलाई मात्रै बनाएको भन्ने भ्रम हुन सक्थ्यो। म आफै पनि तपाईँको मेरो बाउबाजेहरू सिन्धुपाल्चोक जिल्लाको, मेरो जन्मस्थान वीरगञ्ज सुवर्णपुर पर्सा होइन, सो जन्मको हिसाबले म मधेसी भएँ होइन, मेरो बाबुबाजे हिमालको, अनि म सानैदेखि काठमाडौँमा हुर्केको, स्वयम्भूमा हुर्केको मान्छे होइन। सो यो हिसाबले छिरिङ चलचित्र चाहिँ जुन तपाईँहरूले हेर्नुभयो, I hope तपाईँहरूले मन पराइदिनु भयो होला। सो यो यसमा भएको सन्देश अनि यसले दिनु खोजेको सन्देश र यो सबै एउटा जुन एउटा आर्यन र हाम्रो मङ्गलिनको कुरा छ। सो I think यो हिमाल पहाड तराई सहर बजार गाउँ पाखा बेसी सबै हुनुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेरेर इन्जोय गर्ने फिल्म जस्तो लाग्छ मलाई। सो उहाँहरूको माया र आशीर्वादको हामीलाई खाँचो।
सफलताको शुभकामना, समयको लागि thank you so much.
Thank you, thank you very much,
Thank you,
Thank you so much, thank you
thank you,
thank you so much,
so much.
thank you.
thank you, धेरै धेरै धन्यवाद।
त्यसै गरी एक्जिक्युटिभ प्रोड्युसर हुनुहुन्छ रिना शाही, जोरदार तालीका साथ उहाँलाई पनि स्वागत गरौँ। त्यसै गरी यस चलचित्रलाई लेख्नु भएको हो आदरणीय निर्देशक सबीर श्रेष्ठ र यश कुमारज्यूले। म निर्देशक सबीर श्रेष्ठलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। त्यसै गरी चिफ एसिस्टेन्ट डिरेक्टर हुनुहुन्छ नवराज शर्मा, उहाँलाई पनि स्टेजमा निम्ताए। यस चलचित्रमा अम्बर गुरुङ, प्रकाश गुरुङको सङ्गीत सुन्न सकिन्छ, उहाँलाई पनि स्टेजमा निम्त्याउँछु। त्यसै गरी दिनेश अधिकारी, यश कुमारले यस चलचित्रमा शब्द भर्नु भएको छ गीतहरूमा। पासाङ बङबाल र राजेन्द्र गुरुङ, यहाँलाई पनि मैले स्टेजमा निम्ताएँ। त्यसै गरी बिन्दु परियार, सुनिता थेगिम यहाँ हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनुहोला। प्रोडक्सन म्यानेजर हुनुहुन्छ करण सिंह, एक्सन रहेको छ चन्द्रपन्तको, कोरियोग्राफी कविराज गहतराज, सम्पादन रहेको छ साहिल खान, मिलन श्रेष्ठ। सबैजनालाई मैले स्टेजमा निम्त्याएँ। कविराज गहतराज दाई कहाँ हुनुहुन्छ, स्टेजमा आइदिनुहोला। ब्याकग्राउन्ड स्कोर रहेको छ सुशील कर्माचार्य, शैलेन्द्र प्रधान बाबुको, उहाँलाई पनि स्टेजमा निम्त्याएँ। भिएफएक्स रहेको छ सत्यम राणा, उहाँलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। कलर ग्रेडिङ रहेको छ रेनिसा फागु, 5.1 मिक्सिङ दीप तुलाधर, यहाँलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। छायाङ्कन हुनुहुन्छ मानकृष्ण महर्जन, जसले यो चलचित्रलाई खिच्नु भएको छ, उहाँलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। एक्टरहरू हुनुहुन्छ हाम्रो आदरणीय दाई ओम प्रतीक, श्याम राई, जिम्मी गुरुङ, सूर्य थोकर, सबैजनालाई मैले स्टेजमा निम्ताएँ। हाम्रो मिडिया कोअर्डिनेटर हुनुहुन्छ श्याम अर्याल, कहाँ हुनुहुन्छ? कृपया जोरदार तालीका साथ उहाँलाई स्टेजमा निम्त्याउँ। उहाँले हाम्रो यो मिडिया कोअर्डिनेटर गर्नुभएको छ, कोअर्डिनेट गर्नुभएको छ। र हामी यति बेला छिरिङको प्रिमियर सोमा छौँ। यो हाम्रो लागि अत्यन्तै खुसीको माहौल हो। यस दाइले ओम प्रतीकज्यू, यहाँलाई पनि स्टेजमा निम्ताएँ। सायद मेरो आवाज त्यहाँसम्म पुगेन होला, कृपया अगाडि आइदिनु होला। श्याम राई, ओम प्रतीक, जिम्मी गुरुङ, सूर्य थोकर, यो मुभीसँग, यो टिमसँग जो पनि आबद्ध हुनुहुन्छ स्टेजमा निम्ताउन चाहन्छु। अब हामी थोरै हाम्रो निर्देशकबाट, हाम्रो प्रोड्युसरबाट कुराकानी सुन्नेछौँ। त्योभन्दा पहिला हाम्रो यस चलचित्रलाई दर्शक सामु पुर्याउनको लागि एकदम महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो आदरणीय पत्रकार मित्रहरूलाई पनि जोरदार ताली, यहाँहरूसँगै मैले ताली मागेर यो कार्यक्रममा यहाँहरूलाई नै धन्यवाद भन्न चाहन्छु। र अब अपकमिङ मुभीहरू जति पनि आउँदैछ त्यसबाट हाम्रो धेरैजना यहाँ कलाकारहरू आउनुभएको छ, छक्का पन्जाको टिम आएको छ, जोरदार ताली उहाँको लागि पनि, एकदम राम्रो होस् मुभीले। अब हामी प्रज्वल गिरी पनि हुनुहुन्छ यस चलचित्रका कलाकार, स्टेजमा निम्ताउँछु उहाँलाई पनि। कृपया मैले नाम छुटाइदिएको भए माफ गर्नुहोला। यहाँहरू सबैजनालाई मैले स्टेजमा निम्ताएँ जो जो यो मुभीसँग रिलेटेड हुनुहुन्छ। अब भने हामी थोरै प्रोड्युसरका कुरा सुन्छौँ, डिरेक्टरका कुरा सुन्छौँ, कस्तो रह्यो। म यो माइक हस्तान्तरण गर्न चाहन्छु सुनिल माथेमा प्रधानज्यूलाई।
हेलो, कृपया यो यदि सुनिएको छैन भने भोल्युम बढाइदिनु अनुरोध गर्दछु म। ओके, यसको भोल्युम यत्रै हो रे। हेलो, कृपया मैले अलिकति चिच्याउनु पर्ला जस्तो लाग्यो है। मेरो एकजना साथी, हेलो, मेरो एकजना साथी हुनुहुन्छ 125 केजीको। उहाँ एकदमै अब 125 केजी भने पक्कै पनि मोटै हुनुहुन्छ उहाँ, होइन? र उहाँले के भन्नुहुन्छ भने, यस भाइ प्रेसर पनि घट्या घटै छ, वेट पनि बढ्या बढै छ, के गर्ने होला, साह्रै गाह्रो भयो, सम्पत्ति धन सम्पत्ति भएर मात्रै नहुने रहेछ, के गर्ने, हेल्थ त यस्तो अवस्थामा छ, के गर्ने होला, म वेट घटाउन चाहन्छु, प्रेसर लो छ बढाउन चाहन्छु, के गर्ने होला भनेर सोध्नु। दाइ तपाईँ फिल्ममा लगानी गर्नुहोस् भनेर भने मैले। फिल्ममा लगानी गरेपछि तपाईँको वेट पनि घट्छ, प्रेसर पनि बढ्छ। अहिले मेरो अवस्था अनि हाम्रो निर्माता साथीहरूको अवस्था, निर्माता दाजु चाहिँ अलिक पर्फेक्ट देखिनु भएको छ, त्यस्तै छ, यही हो समस्या होइन? किनभने सुरुवातदेखि चलचित्र बनेदेखि नै हामीले यो समस्याको समाधान एकदमै गरिरहेको छौँ होइन? त्यो कारणले अब यो म्यानेजमेन्ट पनि कतिलाई अप्ठ्यारो भएको छ, साह्रो गाह्रो भएको छ, जुन सिस्टमेटिक तरिकाले हामीले अझै गर्न सकेनौँ त्यसलाई म क्षमा चाहन्छु। टिकेटिङको प्रब्लम भयो, गेटमा छिर्दा प्रब्लम भयो, नम्बर वाइज टिकट मिलाउन सकिएन, किनभने यो म्यानेजमेन्ट हामी म जिम्मा लिन चाहन्छु, हाम्रो टेन्ट जिम्मा लिन्छ यो कमी कमजोरीको लागि। पत्रकार साथीहरू आइदिनु भएको छ, यहाँहरूलाई पनि अलिकति अप्ठ्यारो भएको होला, त्यसको लागि म क्षमा चाहन्छु। तर पनि सहिदिनु भएको छ, धेरै कुरा सहेर नै होला। नेपाली संसारमा सबैभन्दा उत्कृष्ट भनेर चिनिएको सायद सहने बानी परिसकेका छ हामीलाई। त्यसै कारणले धेरै कुरा नबोलिकन यो चलचित्रमा कतिपय चिजहरू यहाँहरूलाई लाग्न सक्ला, यो असम्भव छ, यो असत्य छ, त्यो पनि लाग्न सक्छ चलचित्र हेर्दै जाँदा पछाडि। तर म के भन्न चाहन्छु भने यस चलचित्रलाई नितान्तै मनोरञ्जनको रूपमा लिइदिनु हुन म अनुरोध गर्दछु। नराम्रोहरू के के छन् भन्दा पनि राम्रो चाहिँ के के छ त भनेर त्यसलाई पनि मूल्याङ्कन गरिदिनु हुन भन्न चाहन्छु। हामीले निकै नै मिहिनेत गरेर अलिकति नयाँ सब्जेक्टलाई अलिकति नयाँ शैलीमा चाहिँ हामीले प्रस्तुत गर्ने प्रयास गरेका छौँ। नयाँ काम गर्दा जहिले पनि रिस्क बढी हुन्छ। यसका हाम्रो जो सबै श्रेष्ठजी हुनुहुन्छ स्टोरीमा मलाई सहयोग हुने उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो याम थापाजीलाई धेरै धेरै धन्यवाद। हाम्रो नवराज शर्माजी, मानकृष्णजी र यसका कलाकार जति पनि यसमा आबद्ध हुनुहुन्छ, जति पनि यसमा चाहिँ लगनशील गरेर लाग्नु, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फाइनली हामी यो स्टेजमा आइपुगेका छौँ। भोलिबाट रेगुलर रूपमा छिरिङ चलचित्र लाग्दैछ। यो हाम्रो चलचित्र होइन, यो सारा नेपालीको चलचित्र हो। यसले एउटा केही कोसे ढुङ्गा साबित गर्नेछ भन्ने मलाई लाग्दछ। र इन्टायर टिमको तर्फबाट यहाँहरूलाई हृदयदेखि स्वागत र धेरै धेरै धन्यवाद। र कलाकार साथीहरू जति पनि पाल्नु भएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। चलचित्रबाट अघि मैले छक्का पन्जाको युनिट देखेको थिएँ। हाम्रो कलाकार म्युजिसियन, हाम्रो जति पनि सिङ्गर साथीहरू, हाम्रो सिङ्गर साथीहरू जति पनि पाल्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद, स्वीकारेर आइदिनु भएको छ। यहाँहरूको माया अनि साथ रहोस्। Thank you, thank you very much, thank you.
अलिकति बोल्नै पर्छ भन्ने कुरा आएको छ होइन, सो म निमा दाईलाई यो माइक गर्न चाहन्छु। एक दशकपछि कागबेनीपछि यो फेरि पनि चलचित्रमा आउनुभएको छ र यो चलचित्रमा चाहिँ उहाँको डान्स, एक्सन सबै देख्न सक्नुहुन्छ। कस्तो थियो अनुभव?
Thank you, thank you. सर्वप्रथम सम्पूर्ण मिडियाका साथीहरू उपस्थित तपाईँ सबै भिआइपी गेस्टहरू, सबैजना तपाईँहरू सबै भिआइपी हुनुहुन्छ आजको लागि हाम्रो लागि। So thank you so much पत्रकार बन्धुहरू, साथीहरू, दिदीबहिनीहरू, पालिदिनु भयो, धन्यवाद। यसले भनेको जस्तै बाहिर केही गाह्रो साह्रो पऱ्यो होला, त्यसको लागि माफ पाऊँ। अनि मेरो सहकर्मी, मेरो म्युजिसियन साथीहरू, सम्पूर्ण सिङ्गर ब्यान्डका साथीहरू यहाँ हुनुहुन्छ, सबैलाई I thank you so much from deepest from my heart. Thank you so much for being here and support. अनि हजुरहरू सम्पूर्ण दर्शकलाई thank you, thank you, thank you.
राम्रो अनुभव रह्यो, धेरै कुरा सिक्न पाएँ। आज हजुरहरू सबैजना आइदिनु भयो, thank you so much भन्न चाहन्छु। मैले गरेको यो डेब्यू मुभीलाई मन पराइदिनुहुन्छ भन्ने म आशा राखेको छु। Thank you so much, thank you.
पनि कुरा सुन्नै पर्यो, अलिकति गर्मी बढेको होला यति बेला, भोलि के होला अब मुभी भनेर होइन, थोरै छोटै दुई दुई शब्द सुन्न चाहन्छौँ हामी।
हजुर नमस्कार। यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, साथीभाइ, इष्टमित्रलाई सबैभन्दा पहिला नमस्कार।
हेलो, म ल आइसकेस् बाहिर।
यो फिल्म हामीले बनाएका छौँ, हजुरहरूको सामु ल्याएका।
डेब्यू जस्तो त उहाँलाई लागेन होइन, किन भनेपछि जतिखेर म उहाँसँग चाहिँ सर्ट दिन्थेँ, जतिखेर चाहिँ हामी सुटिङ गर्थ्यौँ होइन, त्यतिखेर जुन माझिएर जसरी एउटा एक्टरलाई सिनको बारेमा बुझाएर, स्क्रिप्टको बारेमा बुझाएर जसरी चाहिँ उहाँले सर्ट लिनुहुन्थ्यो, त्यसको मलाई लागेन त्यतिखेर कि डेब्यू डाइरेक्टर हो त।
एकछिन कुन्ती मोगदान फ्यामिलीसहित आउनु भएको छ।
अहिले एज अ होल फिल्म हेर्दाखेरि पनि एकदमै राम्रो लाग्यो।
यसजी सोधिदिनु होला कस्तो लाग्यो उहाँहरूलाई। यसजी प्लिज तपाईँको मुखबाट हामी सुन्न चाहन्छौँ, उहाँहरूलाई सोधिदिनु होला। कुन्तीजी फ्यामिली हुनुहुन्छ,
दाजु भाउजू कस्तो लाग्यो?
कस्तो लाग्यो सोधिदिनु होला। के राम्रो लाग्यो यहाँहरूलाई खास यो फिल्मको?
सबै राम्रो, ठाउँ भयो, खेल्ने भयो, त्यो हिरोइन पनि नयाँ भन्नुहुन्छ तर एकदमै राम्रो।
सबै राम्रो। हजुर
यो सबै टिमलाई thank you so much, राम्रो।
धन्यवाद।
हाम्रो निमा दाजु कता खोइ?
र पछाडिबाट आउँदै हुनुहुन्छ राई स्किन राजेश राई। र अब आज एउटा गायकको समीक्षा होइन, आज एउटा निर्देशकको समीक्षा गरिदिनु पर्ने हुन्छ। के लाग्यो तपाईँलाई उहाँको फर्स्ट डिरेक्सन?
राम्रो गायक, राम्रो सङ्गीतकार, रचनाकार, प्रोड्युसर त हो नै, तर आज नेपाली चलचित्रमा राम्रो चाहिने निर्देशकीय क्षमता देखाएको छ र म अत्यन्त शुभकामना दिन चाहन्छु। र चलचित्रमा गायक द्वय निमा रुम्बा।
सुदर्शन थापाजीलाई पनि म फ्रेममा ल्याउन चाहन्छु, पछाडि आइसक्नु भएको छ। अब एउटा डिरेक्टर भएको हिसाबले आज सिङ्गरको होइन कि डिरेक्टरको चाहिँ समीक्षा गरिदिनु पर्ने भयो, के देख्नुभयो उहाँको डिरेक्सन?
पहिला त अब यसलाई धेरै धेरै बधाई छ होइन, एकदमै राम्रो मुभी बनाउनु भएको छ। एक्सन, इमोसन सब चिज छ। यसलाई भन्छ एउटा कम्प्लिट कमर्सियल मुभी र एकदमै हेर्न पाएँ, खुसी लाग्यो र अल the best. भोलिदेखि चल्दैछ।
र पछाडि समीक्षक दिपेन्द्र लामालाई पनि मैले देखिरहेको छु। दिपेन्द्रजी के लाग्यो यहाँलाई अलिकति भनिदिनु होला एज अ समीक्षकको हिसाबले, नडाँटिकन जस्ताको तस्तै।
हाम्रो सुरज दाई हाम्रो गुरु, हाम्रो गुरु हुनुहुन्छ उहाँ,
हजुर, पछाडिबाट सुरज सुवा नाल्गो हुनुहुन्छ, कहिले अमेरिका कहिले नेपाल, आज मौका मिलेको छ।
जसले यस कुमारलाई डेब्यू गराउनु भएको थियो।
एज अ डिरेक्टरको हिसाबले होइन, पहिले चाहिँ बाटोमुनि फुलसँग यहाँ फुलमा चाहिँ यहाँको सहकार्य भएको थियो, अहिले डेब्यु उहाँले गर्नुभएको छ, के लाग्यो तपाईँलाई यसको काम डिरेक्टर?
होइन, राम्रो छ, एसीको काम राम्रो। सबैभन्दा पहिला निमा रुम्बाको कमब्याक
हजुर, ओके, निमा रुम्बाको माइक ह्यान्डसम।
र सिनेमा कुल मिलाएर एउटा प्याकेज राम्रो सिनेमा बनेको छ।
हजुर, सुझावहरू केही छ आगामी फिल्महरूमा यस्तो गर्नुहोस् है भाइ भनेर चाहिँ?
होइन, सुझाव त अब तपाईँलाई किनभने
दाइ तपाईँबाटै सिक्या हो।
सिनेमा राम्रो छ।
हामी हजुर,
हाम्रो निमा दाजु हेलो, हाम्रो यस दाइजी, दाइ कता भिडमा हुनुभयो तपाईँ?
अब छिरिङलाई नै हामी प्रश्न गर्नेछौँ। दुई छिरिङ हुनुहुन्छ, तपाईँहरू दुईजनालाई कुन पार्ट चाहिँ बढी बेस्ट लाग्यो, फर्स्ट पार्ट कि सेकेन्ड पार्ट?
कामना कामना
छिरिङको एकदम कन्फ्युजन छ, ठुलो कन्फ्युजन छ फिल्ममा, सस्पेन्स पार्ट छ, के लाग्यो तपाईँलाई?
यसले केही भन्नुभएको छैन। निमाजी प्लिज, हामी यता छौँ। पहिला फर्स्ट एक्टरलाई सोधौँ न, डिरेक्टरले त दुईवटा काम निर्वाह गर्नु भएको छ फिल्ममा। पहिला चाहिँ एक्टरलाई सोधौँ, फर्स्ट पार्ट ब्रिलियन्ट कि सेकेन्ड पार्ट ब्रिलियन्ट? तपाईँ के भन्नुहुन्छ?
जस्तो स्टोरीमा जाउँ है, दाइले लेख्नु भएको पनि हो स्टोरी, त्यस कारणले पनि म दाइ आफूले लेख्नु भएको नि पहिला के
स्टोरी कन्सेप्ट हल्का मेरो हो होइन, त्यसलाई एएसजीले बनाउनु भएको स्क्रिन प्ले डायलगहरू उहाँहरूको एएसजीको एम थापाजीको हो होइन, हल्का कन्सेप्ट मेरो हो।
लेखिरहँदाखेरि अथवा अनि मेकिङमा आइरहँदाखेरि, मेकिङ त अहिले बल्ल हेर्नुभयो होला तपाईँ आफूले,
हजुर, मलाई एकदम एज अ अडियन्स मैले फिल्म हेर्दा मलाई मन पऱ्यो।
जस्तो सस्पेन्स बढी लुका राखिएको छ, हाफभन्दा अगाडिको भन्छ होइन, अरू चलचित्र धेरै हेर्नुहुन्छ, केही डिफ्रेन्ट छ?
होइन, सस्पेन्स त स्टोरी नै सस्पेन्सवाला नै स्टोरी हो। वास्तवमा भन्यो भने एउटा प्रयास जस्तो पनि लाग्छ होइन, मतलब एउटा साइन्टिफिक हिसाबले एउटा प्रयास हो जस्तो लाग्छ। अब कतिको एक्सेप्ट हुन्छ त्यो त अब हेर्नु नै बाँकी छ हामीले।
Thank you so much.
हस्।